नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान सम्मानी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक केन्द्रीय कार्यालय पेरिस टाढामा बसिरहेको छ। पार्टीको राष्ट्रिय सम्मेलन अघि गर्नुपर्ने तल्ला तहका सम्मेलनहरूको कार्यतालिका तय गर्न बैठक बोलाइएको हो। बैठकले सरकारको काम कारवाहीको समीक्षा गर्ने बताइएको छ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजानुपर्ने प्रस्ताव राख्नु भएको छ। माओवादी केन्द्र अर्ली इलेक्सनको विपक्षमा छ, तर प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सम्भव भए सङ्घीय सांसदको अर्ली इलेक्सन नभए तीनै तहको चुनाव एकसाथ गर्ने सोचमा हुनुहुन्छ। प्रदेश 2मा मंगलबार सार्वजनिक बिदा दिने भएको छ। मुस्लिम धर्मावलम्बीहरूको धर्मगुरु पैगम्बर मोहम्मदको जन्मदिनको अवसर पारेर प्रदेश सरकारले भोलि बिदा दिएको छ। प्रदेश सरकारले नेपाल सरकारले दिएको बिदा अतिरिक्त थप 11 वटा बिदा दिएको छ, जसमा पैगम्बर मोहम्मदको जन्मदिनलाई पनि राखिएको छ। प्रदेश 2मा मन्त्री परिषदको गत वैशाख 2 गते बसेको बैठकले नेपाल सरकारले दिएको बाहेक थप 11 वटा बिदा दिने निर्णय गरेको थियो। पर्साको ठोरी गाउँपालिकामा हुलाकी सडक खण्डमा पर्ने टुटे खोला पुलमा 20 फिट अल्गो स्थानमा 12 वटा राष्ट्रिय झण्डा आइतबार फर्काइएको छ। ठोरी वडा नम्बर 2 का स्थानीय युवाहरूको समूहले सो स्थानमा राष्ट्रिय झण्डा गाडेका छन्। ठोरी वडा नम्बर 2 का सुदीप थापाको अवधारणा र संयोजन सहित स्थानीय छदेन्द्र आचार्य, धर्म विश्र, धीर सिंह, सुमन लामा, उमेश गौतम र महेश पराजुली सहितको समूहको सो कार्य गरेका हुन्। ठोरी ऐतिहासिक भूमि मात्र नभएर प्रदेशकै प्रमुख पर्यटकीय गठबन्धन पर्यटन प्रवर्धनको उद्धार, सीमा विवादमा जित हात पारेको भूमि, ठोरीको प्रमुख भारतीय प्रवेशद्वार र स्वाधीनमा अझिक आम नेपाली जनताप्रति सकारात्मक सन्देश पुगोस् भन्ने उद्देश्यले दर्जन नेपाली राष्ट्रिय झण्डा फर्काइएको संयोजक सुदीप थापाले बताएका छन्। जनता समाजवादी पार्टीका नेता एवं सङ्घीय सांसद प्रदीप यादवले पार्टीलाई आगामी दिनमा विगत एक ढिका बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। वीरगञ्जमा आइतबार आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका छन्। पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद यादवले वीरगञ्ज स्थित ओम पार्टी प्यालेसमा आइतबार दशैं तिहार तथा छठ पर्वको अवसरमा आयोजित कार्यक्रममा उनले पार्टीभित्र र बाहिर अनेक भ्रमणको खेती पानी भए पनि तापनि आफू पार्टीभित्रै सङ्घर्ष गरेर पार्टीलाई एक ठिक्का बनाएर लैजाने उद्घोष गरे। उनले पार्टीभित्रै सङ्घर्ष गरी नेतृत्व पन्थीलाई सघाउने प्रतिबद्धता जनाएका छन्। अहिले सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशको अधिकांश भूभागमा सामान्य बदली रही सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ्गसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बङ्गालको खाडी र मध्य भारतमा रहेका उत्तरतिर सधैँ गरेको न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले नेपालमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाइएको छ। महाशाखाले आज देशभर सामान्यदेखि पूर्ण बदली रहने बताइएको हो। सोमबार सेयर बजारको परिसूचक नेप्से 69.5 अङ्कले घटेको छ। बैंकहरूले बचत तथा मुद्दती खातामा ब्याजदर बढेको सूचना सोमबार सार्वजनिक गरेपछि बजारमा असर परेको हो। मुद्दती खातामा वाणिज्य बैंकले नै 11% भन्दा बढी ब्याज दरको घोषणा गरेका छन्। सोमबारको गिरावटपछि परिसूचक 2547 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम 2 अर्ब 96 करोडमा खुम्चिएको छ। व्यापार बाहेक सबै समूह घटेका छन्। सो समूह करिब 19 अङ्कले बढ्यो। बैंकिङ 38, विकास बैङ्क 166, फाइनान्स 97, होटल तथा पर्यटन 47, जलविद्युत 102 अङ्कले घटेको छ। गुल्मीमा सोमबार छोराले बाबुमाथि खुकुरी प्रहार गरी फरार भएका छन्। जिल्लाको दुर्खोल गाउँपालिका वडा नम्बर 4 रातपोखरा बस्ने 55 वर्षीय हरिबहादुर खर्तीलाई 29 वर्षीय छोरा राजेन्द्र खर्तीले खुकुरी प्रहार गरी घाइते बनाई भागेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बाबु छोराको सामान्य घरायसी झगडामा छोराले बाबुलाई खुकुरी प्रहार गरी फरार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभएको छ। बाबुका टाउकोमा चोट लागेकाले गुल्मी अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने छोराको खोजी भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश सरकारले कोजाग्रत पूर्णिमाको दिन सार्वजनिक बिदा दिने भएको छ। मन्त्रालयले सूचना जारी गर्दै प्रदेशका सबै सरकारी तथा सार्वजनिक कार्यालय, शैक्षिक संस्था, बैङ्क तथा वित्तीय संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। हिजो गोर्खा केन्द्रबिन्दु भएर भूकम्प गयो। आज सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर दुईवटा भूकम्पको झट्का महसुस गरिएको छ। हिजोको भूकम्प 4.3 म्याग्निच्युडको थियो। आजको भूकम्प 4.7 म्याग्निच्युडको थियो। लगतमा भूकम्पको धक्का महसुस गर्न थालिएपछि सतर्कता अपनाइएको छ। 2072 सालमा महाभूकम्प गएपछि गोर्खा र सिन्धुपाल्चोक क्षेत्रमा बेला बेलामा कम्पन आउने गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 591 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7,654 जनाको PCR परीक्षणमा 523 र 2,043 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 68 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 9 जना कोरोना संक्रमितहरूको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 937 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर 97.1% रहेको मन्त्रालयले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय खबर। नेपाली सेनाले महाविद्यालयको प्रतिनिधि मण्डलको भ्रमणलाई परम्पराको निरन्तरता भनेको छ। प्रधान सेनापतिका रूपमा नेपाली सेनाको नेतृत्व प्रभुराम शर्माले सम्हालेको 5 शताब्द पुग्दा उनले करिब 1 वर्ष अध्ययन गरेको भारतको राष्ट्रिय रक्षा महाविद्यालयको एउटा प्रतिनिधि मण्डल अध्ययन भ्रमणका लागि काठमाडौँ आइपुगेको छ। भारतीय सेनाका रियर एडमिरल धीरेन भिगको नेतृत्वमा आइतबार काठमाडौँ आएको 39 सदस्यीय टोली कार्तिक 6 गतेसम्म नेपालमा रहने नेपाली सेनाले जनाएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले फाइनलको दोस्रो हाफमा तालमेल नमिल्दा महत्त्वपूर्ण इतिहास बनाउन चुकेको बताएका छन्। मालदिप्समा सम्पन्न साफको उपविजेता बनेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै किरणले 28 वर्षपछि फाइनल पुगेर इतिहास रचे पनि फाइनलमा चुक्दा एउटा महत्त्वपूर्ण इतिहास गुमाएको बताएका छन्। सुरुवातबाटै गाह्रो थियो, तर हामीले यात्रा सुरु गर्यौँ। 28 वर्षपछि फाइनल पुगेर इतिहास रच्यौँ, तर फाइनलमा हामी चुक्दा एउटा महत्त्वपूर्ण इतिहास गुमायौँ, उनले भने। मानसिक रूपमा हामीले उनीहरूलाई बलियो छ भनेर ल्याउँ जस्तो लाग्यो। हामीले पहिलो हाफमा राम्रो गरेका थियौँ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।